नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। रुसी तेल खरिद गरिरहेको विषयलाई लिएर अमेरिका र भारतबीच चुलिएको तनाव कम भएको छैन। यसबीच अमेरिकाले धम्क्याउने र भारतले कडा जवाफ फर्काउने क्रम चलिरहेकै छ। यस्तोमा एक यस्तो रिपोर्ट सार्वजनिक भएको छ जसले अमेरिकाको गुप्तचर एजेन्सी सीआईएले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको हत्या गर्ने योजना बुनेको तर सो कार्यान्वयनका क्रममा असफल भएको दावी गरिएको छ। वास्तवमा अमेरिकी सीआईए विश्वभर सरकारहरूलाई अपदस्थ गर्ने, नेताहरूको हत्या, देशहरूबीच तनाव बढाउने जस्ता कामहरूका लागि पनि कुख्यात नै छ। सीआईएले नागरिक विद्रोहलाई भड्काएर सरकारहरूमाथि दबाव बढाउने र अमेरिकी आधिपत्य स्थापित गर्ने पनि आरोप लागेकै छ। पाकिस्तान, बंगलादेश, श्रीलङ्का पछिल्ला राजनीतिक घटनाक्रमका पछाडि पनि सीआईएकै हात रहेको विश्लेषकहरू बताउँछन्। नेपालको पछिल्लो उथलपुथलमा पनि उसको केही न केही हात रहेको विश्लेषण भइरहेका छन्। वास्तवमा हेर्ने हो भने दक्षिण एसियामा पछिल्ला केही वर्षदेखि लगातार सीआईए निकै सक्रिय पनि भएको देखिन्छ। यसैबीच अर्गनाइजरको एक ताजा रिपोर्टमा सीआईए माथि एउटा सनसनीपूर्ण आरोप लगाइएको छ। यो आरोप बंगलादेशको राजधानी ढाकामा अमेरिकाका एक अधिकारीको रहस्यमय मृत्युलाई लिएर छ, जसको कनेक्सन नरेन्द्र मोदीसम्म जोडिएको छ। त्यसमा के दावी गरिएको छ भने 31 अगस्टमा बंगलादेशको ढाका स्थित एक होटलको कोठामा अमेरिकी स्पेशल फोर्सका अधिकारी टेरेन्स अर्वेल ज्याक्सनको रहस्यमय मृत्युले दक्षिण एसिया, खास गरी भारतको आन्तरिक क्षेत्रमा अमेरिकी गोप्य कारवाहीलाई लिएर आशंका बढेको छ। अर्गनाइजरको रिपोर्टमा अमेरिकी सुरक्षा अधिकारीको मृत्युलाई लिएर आशंका गरिएको छ। त्यसमा कतै अमेरिकी अधिकारीलाई भारत र प्रधानमन्त्री नरेन्द्र मोदीलाई निशाना बनाउनका लागि ढाकामा तैनात त गरिएको थिएन भन्दै आशंका गरिएको छ। अर्गनाइजरले एक्सपर्ट्सलाई उद्धृत गर्दै प्रधानमन्त्री मोदीको हत्याको योजना र प्रयास हुन सक्छ भन्दै अनुमान गरेको छ, जसलाई भारत र रुसका गुप्तचर एकाइहरूको संयुक्त अभियानले असफल पारेको पनि दावी गरिएको छ। यो रिपोर्टमा कैयौं स्रोत र प्रमाणहरू र घटनाहरूलाई जोडेर अनुमान लगाइएको छ, जस्तो कि ज्याक्सनलाई भारत र खास गरी प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध कुनै गुप्त कारवाही वा असाइनमेन्टका लागि तैनात गरिएको थियो, तर उनको प्लान फेल भएको भनिएको छ। अमेरिकी अधिकारी टेरेन्स अर्वेल ज्याक्सन 31 अगस्टमा ढाका स्थित होटलको आफ्नो कोठामा मृत फेला परेका थिए। अर्गनाइजरले दावी गरेका छन् कि सतही रूपमा रिपोर्टहरूबाट थाहा हुन्छ कि उनलाई बंगलादेशमा तैनात गरिएको थियो। रिपोर्टमा भनिएको छ कि यसको उद्देश्य सेन्ट मार्टिन द्वीपलाई लिएर बंगलादेशी सेनालाई तालिम दिनु हुन सक्छ। जुन दिन अमेरिकी अधिकारी टेरेन्स अर्वेल मृत भेटिएका थिए, त्यसै दिन प्रधानमन्त्री मोदी संघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिनका लागि चीनको तियानजिनमा रहेका थिए। शिखर सम्मेलनपछि प्रधानमन्त्री मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कारभित्र लामो समयसम्म आपसमा कुराकानी गरेका थिए। तियानजिनमा भएको मोदी पुटिनको यो भेटवार्ताले निकै चर्चा बटुलेको थियो। यता अर्गनाइजरले दावी गर्दै लेखेको छ, प्रधानमन्त्री मोदी र राष्ट्रपति पुटिनको नेतृत्वमा भारत र रुसी गुप्तचर बलहरूले एक संयुक्त अभियानमा ढाकामा ती अमेरिकी सुरक्षा अधिकारीलाई मारेको विश्लेषण भइरहेको छ, जो प्रधानमन्त्री मोदीको हत्या प्रयासमा तैनात गरिएका थिए। यद्यपि यो रिपोर्टको पनि स्वतन्त्र पुष्टि हुन सकेको छैन। तर रिपोर्टमा भनिएको छ, यो सम्भावना धेरै छ कि प्रधानमन्त्री मोदी र राष्ट्रपति पुटिनले तियानजिनमा कारभित्र 45 मिनेटको कुराकानीका क्रममा यो निकै हाई प्रोफाइल र गहन एजेन्डामा चर्चा गरेका थिए। सायद जुन दिन मोदी र पुटिनले गोप्य वार्ता गरेका थिए, त्यसै दिन ढाकामा ती अमेरिकी अधिकारी मृत भेटिएका थिए। अर्गनाइजरले प्रधानमन्त्री मोदीको एक बयानलाई पनि हाइलाइट गर्ने प्रयास गरेको छ। उसले जोड दिँदै भनेको छ कि 2 सेप्टेम्बरमा चीनको तियानजिनबाट फर्किएको भोलिपल्ट प्रधानमन्त्री मोदीले नयाँ दिल्लीमा सेमिकन शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए। यो कार्यक्रमका क्रममा मोदीले सोधेका थिए, के तपाई यसकारण ताली बजाइरहनु भएको छ किनभने म चीन गएको थिएँ, वा यसकारण बजाइरहनु भएको छ कि म फर्केर आए। विश्लेषकहरूका अनुसार प्रधानमन्त्री मोदीको यो टिप्पणीहरूले एक गम्भीर सन्देश दिएको छ। यसमा मोदीले आफ्नो जीवनमाथि आइलागेको खतराका बारेमा सन्देश दिएको पनि अर्थ लगाइएको छ।
यसबीच अमेरिकाले महाशक्तिहरूलाई पछ्याउँदै तीव्र दौड लगाइरहेको भारतलाई अस्थिर बनाउन चाहेको त धेरैले अनुमान लगाएकै छन्। कैयौं पटक डोनाल्ड ट्रम्पले नै भनेको नमानेमा मोदीको सत्ता पल्टाइदिने धम्की दिइसकेका छन्। तर के अमेरिका अब नरेन्द्र मोदीलाई पनि मार्न चाहन्छ भन्ने प्रश्न यतिबेला उठिरहेको छ। डोनाल्ड ट्रम्पका पछिल्ला केही महिनाहरूको बयान हेर्ने हो भने उनले लगातार भारत विरोधी बयानहरू दिइरहेका छन्। साथै उनले पाकिस्तानतर्फ झुकाव बढाएका छन्। यता मोदीका लागि कठिन माहौल बनाउने खालका राजनीतिक बयानबाजीहरू गरिरहेका छन्। ट्रम्पले भारतमाथि 50% ट्यारिफ लगाएका छन्। यस्तोमा प्रश्न गर्न थालिएको छ के सबै छिमेकीहरूलाई तनावमा पारिसकेपछि अमेरिकाले अब भारतलाई पनि अस्थिर बनाउने योजनामा काम गरिरहेको हो? के सीआईएले भारतलाई अस्थिरताको आगोमा धकेल्ने तयारी गरिसकेको हो? यदि अर्गनाइजरको रिपोर्ट सत्य हो भने यसले भारत अमेरिका सम्बन्ध पूर्ण रूपमा खराब भइसकेको देखिन्छ। यस्तोमा अब मोदीले ट्रम्पको भनाई मान्दै आफ्नो सत्ता सुरक्षित राख्छन् कि उनको सरकारले अमेरिकी दबाव र धम्कीको सामना गर्ला? तपाईलाई के लाग्छ? आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।